नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर र मोमेन्ट भनेको mu 1 dash, mu 2 dash, mu 3 dash र म्यु 4 ड्यास हो। र इन्डिभिजुअल सिरिजमा फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्न हामी आर्थ र मोमेन्टको हेल्प लिन्छौँ र आर्थ र मोमेन्टलाई म्यु आर ड्यासले रिप्रेजेन्ट गरिन्छ र यसलाई निकाल्ने फर्मुला भनेको mu r dash is equals to summation x minus a को power r divide by n र आर को भ्यालु हामी 1 2 3 4 राख्छौँ र आर को भ्यालु 1 राख्दाखेरि म्यु 1 ड्यास त्यसले फर्स्ट र मोमेन्ट दिन्छ र आर को भ्यालु 2 राख्दा त्यसले सेकेन्ड र मोमेन्ट यसरी दिन्छ र आर को भ्यालु 3 राख्दाखेरि यसले थर्ड मोमेन्ट दिन्छ र आर को भ्यालु 4 राख्दा यसले फोर्थ र मोमेन्ट दिन्छ। र ए भनेको यसमा एज्युम मिन अथवा आर्बिटरी पोइन्ट हो, किनभने र मोमेन्ट जहिले पनि हामीले कुनै एउटा पोइन्ट लिएर क्यालकुलेट गर्छौँ। त्यसै गरी सेन्ट्रल मोमेन्टमा हामीले मिनबाट मोमेन्टलाई लिन्छौँ भने र मोमेन्टमा कुनै एज्युम मिन अथवा आर्बिटरी पोइन्टलाई लिन्छौँ। र फर्स्ट फोर र मोमेन्ट निकाल्न हामी यो फर्मुला युज गर्छौँ, mu 1 dash is equals to summation x minus a divide by n र mu 2 dash is equals to summation x minus a को square divide by n, mu 3 equals to summation x minus a को power 3 divide by n र mu 4 dash is equals to summation x minus a को पावर 4 डिभाइड बाई एन। यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र फर्स्ट फोर र मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने, त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ जसमा फर्स्ट फोर र मोमेन्ट हामीले क्यालकुलेट गर्नुपर्ने छ र हामीलाई यसरी इन्डिभिजुअल सिरिजको डेटा प्रोभाइड गराएको छ। र यसको लागि हामी सुरुमा हामीलाई कतिवटा अब्जर्भेसन दिएको छ त्यसलाई लेख्छौँ। एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन 1 2 3 4 5 6वटा अब्जर्भेसन दिएको छ। त्यो पछि हामी क्यालकुलेसन टेबल बनाउँछौँ र र मोमेन्टको लागि यसरी क्यालकुलेसन टेबल बनाउँदा हामीले जहिले पनि एक्सको भ्यालु लेख्छौँ, यो दिएको भेरिएबललाई हामीले एक्स मान्छौँ र त्यसै गरी x minus a assume mean र त्यो आइसकेपछि एक्स माइनस ए को स्क्वायर, किनभने म्यु टू ड्यास निकाल्नलाई यो चाहिन्छ हामीलाई, र एक्स माइनस ए को क्युब यो म्यु थ्री ड्यास निकाल्नलाई र एक्स माइनस ए को पावर 4 यो हामीलाई म्यु फोर ड्यास क्यालकुलेट गर्न आवश्यक पर्छ। र त्यसै गरी अब एक्सको भ्यालु हामी राख्छौँ सिरियल्ली। एक्सको भ्यालु हामी 3 4 त्यसै गरी 5 त्यसै गरी 6 7 8 यसरी हामीले एक्सको भ्यालु राख्छौँ। अब हामी एज्युम मिन मान्छौँ। एज्युम मिन भनेको यो दिएको डेटामा बिचतिरको भ्यालुलाई एउटालाई एज्युम मिनको रूपमा मान्छौँ र अहिले हामीले 5लाई एज्युम मिनको रूपमा लिन्छौँ। एज्युम मिनलाई 5 को रूपमा लिँदाखेरि हामीले 3 माइनस 5 गर्दा -2 भ्यालु पाउँछौँ र 4 माइनस 5 गर्दा यसले हामीलाई -1 दिन्छ र 5 माइनस 5 गर्दाखेरि यसको भ्यालु 0 पाउँछौँ र त्यसै गरी 6 माइनस 5 गर्दाखेरि यसको भ्यालु हामीसँग 1 हुन्छ र 7 माइनस 5 गर्दा 2 र 8 माइनस 5 गर्दा यसले 3 भ्यालु दिन्छ। र त्यो पछि एक्स माइनस ए को स्क्वायर गर्छौँ भनेको यो आएको जुन भ्यालु छ -2 को स्क्वायर गर्छौँ, यसले हामीलाई +4 दिन्छ र -1 को स्क्वायर गर्दा +1, 0 को स्क्वायर 0 र त्यसै गरी 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 र 3 को स्क्वायर 9 यसरी लेख्छौँ। र त्यसपछि एक्स माइनस ए को क्युब गर्छौँ भनेको -2 को क्युब गर्दा -8 र त्यसै गरी -1 को क्युब गर्दाखेरि -1 र 0 को क्युब गर्दा 0 र 1 को क्युब गर्दा 1 र 2 को क्युब गर्दा 8 र 3 को क्युब गर्दा 27 यसरी पाउँछौँ। र अब x minus a को भ्यालु हामीलाई पत्ता लगाउनु पर्नेछ। x minus a को पावर 4 को भ्यालु र x minus a हाम्रो -2 छ, यसको पावर 4 गर्दाखेरि +16 र त्यसै गरी -1 को पावर 4 गर्दाखेरि +1 र 0 को पावर 4 गर्दा 0 भइहाल्यो। र त्यसै गरी 1 को पावर 4 गर्दा 1, 2 को पावर 4 गर्दा 16 र 3 को पावर 4 गर्दा 81 पाउँछौँ। र अब हामीले यो सबैको सम निकाल्छौँ र हामीलाई समेसन x minus a को सम चाहिन्छ। त्यसै गरी समेसन x minus a को स्क्वायरको सम, त्यसै गरी समेसन x minus a को क्युबको सम र x minus a को पावर 4 को सम भनेको टोटल भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यसको भ्यालु x minus a को भ्यालु हामी 3 पाउँछौँ र x minus a स्क्वायरको भ्यालु हामी 19 पाउँछौँ। र त्यसै गरी x minus a को क्युबको भ्यालु 27 र x minus a को पावर 4 को भ्यालु हामी फाइनल्ली 115 पाउँछौँ। र अब यो आइसकेपछि हामीले म्यु वान ड्यास क्यालकुलेट गर्न सक्छौँ। Now mu one dash is equals to summation x minus a divide by n र x minus a को समको भ्यालु हामीसँग 3 छ डिभाइड बाई n भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 6वटा छ, हामीले सुरुमै लेखिसक्यौँ र 3 डिभाइड बाई 6 गर्दा 0.5 भ्यालु दिन्छ। त्यसै गरी म्यु टू ड्यास निकाल्न समेसन x minus a को स्क्वायर डिभाइड बाई n गर्छौँ र x minus a को स्क्वायरको सम भनेको हामीसँग 19 छ डिभाइड बाई 6, यसले हामीलाई 3.167 दिन्छ। र म्यु थ्री ड्यास भनेको समेसन x minus a को क्युब डिभाइड बाई n र x minus a को क्युबको समको भ्यालु 27 छ डिभाइड बाई 6 र यसको भ्यालु 4.5 र म्यु फोर ड्यास भनेको समेसन x minus a को पावर 4 डिभाइड बाई n र x minus a को पावर 4 को सम भनेको हामीसँग 115 छ डिभाइड बाई n भनेको भ्यालु 6 छ र यसले हामीलाई 19.167 भ्यालु दिन्छ। एकदमै सजिलो छ, यो भ्यालुहरूलाई क्यालकुलेटरमा थिच्दाखेरि सजिलै आइहाल्छ। र यसरी हामीले फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिज दिँदाखेरि क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ। तपाईँहरूले विशेष रूपमा यो फर्मुलालाई सम्झाउनु पर्ने हुन्छ। यो फर्मुला जान्ने बित्तिकै र एज्युम मिन कुनै एउटालाई मान्न सकिन्छ। यसरी बिचको भ्यालुमध्ये तपाईँहरूले 6लाई मान्न पनि सक्नुहुन्छ, 5लाई मान्न पनि सक्नुहुन्छ। मैले यो प्रब्लममा 5लाई एज्युम मिनको रूपमा माने र x minus a निकाल्ने, x minus a square, x minus a cube, x minus a को पावर 4 यो टेबलमा राखेर यसको समलाई क्यालकुलेट गर्ने बित्तिकै र यो फर्मुलाहरूमा एप्लाई गर्ने बित्तिकै हामीले फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला, प्र्याक्टिस गर्नुहोला र यो भिडियो बुझ्दा तपाईँहरूलाई अथवा हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र हामी योभन्दा पछिको भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने त्यो सिक्छौँ। र यो भिडियोलाई हेर्नुहोला र योभन्दा पछिको भिडियोहरूलाई पनि हेर्नुहोला। धन्यवाद।